अब तपाईँले मैले सुनेको थिएँ अरू क्यान्सर फाइटर भनौँ है, अघि यहाँले फाइटर भन्नुभएको थियो नि त होइन, उहाँहरूलाई पनि एउटा चाहिँ पाठ जस्तो क्या होइन, तपाईँले जुन गरिरहनु भएको अनुभवका कुराहरू भए यसलाई चाहिँ पोजिटिभ रूपमा चाहिँ यहाँले सेयरिङ गरेर समय ठाउँमा जाने यस्तो यस्तो हुन्छ भनेर अलिकति हेल्प पनि गर्नुभएको भन्ने मैले बुझेको थिएँ होइन। त्यस्तो थाहा नहुने क्या यो क्यान्सर भइसक्यो भनेर अब त्यसलाई चाहिँ यस्तो यस्तो भनेर निर्देशन दिने मान्छे पनि त्यति भएनन् है यहाँ, त्यसले गर्दा पनि धेरै चाहिँ बिचली भएको अवस्था हो।
हो, धेरै धेरैजनाको चाहिँ त्यो अवस्था पनि मैले देखेँ। क्यान्सर थाहा भयो, अब के गर्ने भन्ने नेक्स्ट स्टेपै थाहा छैन, के गर्ने अब, उपचार कहाँ गर्ने, अनि सिलसिला सुरु हुन्छ त्यसपछि मान्छेको सल्लाह सुझाव। तर सल्लाह सुझाव सबैको सही ठाउँमा पर्छ भन्दा चाहिँ सकिँदो रहेछ क्या। एउटाले के भन्छ, आ तेरो घरबारी पनि सिद्धिन्छ, मान्छे पनि क्यान्सरको ठिक हुँदैन, उपचार नगर भनेर सल्लाह दिन्छ कसैले, होइन। कसैले डक्टरले नै अब उपाय छैन भनेको अवस्था नै होइन, जे हुन्छ खर्च त गरेर लानुपर्छ बाहिर भन्ने पनि हुन्छ। दुई पक्ष छ त्यसको। अब साह्रै ढिलो थाहा भएर सम्भावनै छैन भनेपछि त्यही किसिमको ट्रिट गर्नु पर्यो। तर जसको सम्भावना छ उसलाई चाहिँ क्यान्सर लागेपछि बाँच्दैन भनेर उपचार नगरिकन बस्नु भएन, दुईवटा कुरो। अर्को कुरो उपचार कहाँ गर्ने भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ। अब डाक्टर स्वास्थ्यकर्मी भनेका एउटा यस्ता देउता हुन्, उहाँहरूको बोलीले आधा रोग बिसेको हुन्छ, उहाँहरूको व्यवहारले अरू आधा रोग बिसेको हुन्छ। अब नेपालमा चाहिँ सामान्य डाक्टर साहबहरूको बोली व्यवहार त्यो चाहिँ अनुभव गर्नलाई अलि कठिन कठिनै छ। उहाँहरूको बोलीचाली नम्रताले बिरामी बिसेक हुने सम्भावना चाहिँ मैले चाहिँ नेपालमा कमै देख्छु। झर्को फर्को, सोधेको कुरा नभनिदिने, परिवारलाई अलिकति त्यो लिएर गएकाहरूलाई पनि अलि हकार पकारको शैलीमा बोल्ने, म डाक्टर हो मैले भने सकिहाल्यो नि, तैँले केलाई बुझ्नु पऱ्यो भन्ने, औषधि के गरी भइरहेछ, उपचारको पद्धति के छ क्लियर नभनिदिने, यी कुरा चाहिँ हाम्रो स्वास्थ्य पद्धतिमा सुधार्नै पर्छ, हौसला दिनै पर्छ बिरामीलाई त। मान्छे क्यान्सरको बिरामी भएको मान्छे त्यसै पीडित हुन्छ, उसको परिवार झन् ठुलो चिन्तामा हुन्छ। अनि हस्पिटलमा गएपछि उहाँहरूप्रति गर्ने व्यवहार पनि डक्टरको अथवा त्यहाँका कर्मचारीहरूको त्यही किसिमको हो भने मान्छे भित्रैबाट टुट्छ क्या। त्यो हौसला चाहिँ स्वास्थ्यकर्मीले पनि दिनुपर्छ। मैले भनिरहेको कुरा उहाँहरूले बुझाउनुपर्छ। केही पनि होइन, क्यान्सर नर्मल हो, हामी उपचार गर्दै जाने हो। सुरुमै रकम तोकिदिने, क्यान्सर लिएर बिरामी गएको छ, यति लाख चाहिँ लाग्छ है, पहिल्यै तर्साइदिएछ, पहिला पैसाको कुरा आउँछ।
पहिले तर्साइदिइहाल्ने होइन, मेन पहिला पैसाकै कुरा छ होइन।
अनि मान्छे के गर्छ, हिसाब गर्छ, 50 लाख खर्च हुन्छ
तिमीहरूले फेरि आधी रोग तिमीहरू थपिहाल्छ फेरि अब त्यो।
त थपिएन त, तँलाई यो चाहिँ रोग उपचार गर्ने कि नगर्ने के हो, 50-60 लाख रुपियाँ लाग्छ भन्यो भने बिरामी स्वयंले पनि
यति जम्मा गर्नु भयो भने हुन्छ, नभए हुँदैन भनेपछि त।
बिरामीले मूल्याङ्कन गर्छ, बाँचेँ यति वर्ष र यति कमाउन सकिनँ भने म बाँचेँ के अर्थ भन्नेपट्टि जाँदैन,
अनि छोडिदियो, उपचारै नगर भन्ने पनि आउँछ।
उपचारै नगर भन्नेपट्टि पनि जान सक्छ। त त्यो त गर्दै जाने हो, कति लाग्छ के लाग्छ, अलिकति जटिल चाहिँ हुन्छ, त्यो किसिमले बुझाउनु पऱ्यो नि त। सुरुमै रकम तोकेर उपचार थाल्ने के, त्यो पनि मैले बिरामीकै मुखबाट सुनेको कुरा भनेको। नेपालको हस्पिटलमा चान्स चाहिँ एकदमै लेस छ, 20-30% चाहिँ बचाउन सकिन्छ, पैसा चाहिँ यति लाख लाग्छ भनेपछि उपचार गर्ने कि नगर्ने
अनि चान्स चाहिँ कम छ अरे हेर्नु है फेरि पहिले।
पहिल्यै। अब यही कुरो मैले आफूले उपचार गरेको हस्पिटलको बयान गर्न खोजेको होइन, त्यो हस्पिटलमा यही कुरो के विपरीत, कति लाग्छ भन्यो भने होइन उपचार गर्दै जाउँ अनि थाहा हुन्छ, अनि बाँच्ने चान्स कति छ भनेर त्यहाँको डक्टरलाई सोध्यो भने भगवान् हो र हामी सुरुमै चान्स भन्न, हेरौँ न, दुई चारवटा टेस्ट गरौँ, रिपोर्ट्सहरू सबै हेरौँ, अनि थाहा भइहाल्छ नि।
हेरौँ।
चान्स त तपाईँको के क्यान्सर पुरै फैलाइरहन्छ भने 100% हुन्छ, स्टेजिङ गरौँ अनि मात्रै पो चान्सको कुरा थाहा हुन्छ भन्ने के उनीहरू अलिकति फरक शैलीबाट कन्भिन्स गर्ने क्या बिरामीलाई। हाम्रो नेपालमा चाहिँ ट्याङ्गै चान्स पनि ठोकिदिइहाल्ने, खर्चको पनि इस्टिमेट निकालिदिइहाल्ने क्या, आयु पनि बताइदिइहाल्ने।
एकैचोटि सबै सबै आयु पनि बताइदिइहाल्ने होइन।
मैले अहिले सामाजिक सञ्जालतिर एउटा समथिङ रेखा नामको एउटा बहिनीको हेरिरहेको थिएँ क्या, डक्टरले 4 महिनाको आयु दिएको, अब 4 महिना कटेर थुप्रै कटिसक्यो, अब त मैले क्यान्सर जितेँ भन्ने किसिमको उहाँलाई सेल्फ कन्फिडेन्स आएर अहिले उपचारमा लाग्नु भएको रहेछ कि। डक्टरले 4 महिना दिएको, 4 महिनाको समय बितेपछि त मरिनँ म भनेपछि डक्टरले दिएको हरेक कुरो त सही होइन रहेछ, म त बाँच्नै पो रहेछु भनेर अनि अहिले उहाँ चाहिँ त्यो सामाजिक एउटा अभियान थालेर उहाँलाई सहयोग जुटाएर उपचारको उसमा हुनुहुन्छ। धेरै रिकभर भएको छ भन्ने कुरोहरू सुनिँदैछ। होइन नि त, कसैको आयु तोकेर त हुँदैन नि त। क्यान्सर लाग्ने बित्तिकै हाम्रो चाहिँ डक्टर त के समाजले पनि आयु तोक्न थालिहाल्छ, मिनिमम भयो म्याक्सिमम् बढी बाँच्यो भने यति।
दिने चासो भए हुन्छ होइन, आज यति दिन भयो फल्नाको भनेर।
एकजना मैले दिल्लीमा भेटेको थिएँ, ध्रुव उमागाई भन्ने साइकल यात्री हुनुहुँदो रहेछ नेपालको। नेपालमा लगभग खै तेरो त भनेको मान्छे 3 ठाउँमा क्यान्सर छ भन्नुहुन्थ्यो। काठमाडौँबाट दिल्लीको राजीव गान्धी हस्पिटलसम्म साइकलमा फलोअपमा जानुहुन्छ। उहाँको आत्मविश्वास त्यति बढेको छ कि। अन्त उहाँले अरूलाई पनि प्रेरणा दिनुहुन्छ कि के भएको छ तपाईँहरूलाई, कति ठाउँमा छ क्यान्सर? एक ठाउँमा? मेरो त 3 ठाउँमा छ शरीरमा, म त साइकलमै ओहोरदोहोर मेची महाकाली सबै घुमेकै हो, दिल्ली पनि साइकलमै आउँछु। अनि त्यो सुनेपछि अरू बिरामीलाई पनि ए साइकलमै दिल्ली आउन सक्ने क्षमता क्यान्सर पीडितको हुँदो रहेछ, हामी पनि त के गर्न सक्छौँ नि भन्ने हौसला हुन्छ नि त। त्यो हौसला चाहिँ कुनै न कुनै रूपमा काहीँ न काहीँ कसैले दिएकै हुनुपर्दो रहेछ। सानो सानो कुराले पनि कन्भिन्स हुँदो रहेछ। आफू बिरामी भएपछि मैले अनुभव गरेँ, अर्कोले गर्ने सानो सफलताको कुराले पनि आफूलाई ठुलो हुने कि बाफ्रे यस्तो गर्नु सकिने रहेछ नि त, हिम्मत बढ्दो रहेछ।
हिम्मत बढ्यो नि त।
त्यो हिम्मत चाहिँ समाजले बढाउनु पर्यो, परिवारले पनि बढाउनु पर्यो। म चाहिँ भाग्यमानी छु, मेरो केसमा चाहिँ यो सबै कुरो मिलेको छ। अब समाजकै सबैको ठेक्का त कसले लिन सक्छ र, तर मेरो परिवारभित्रबाट सधैँ हौसला हो। मेन आफूसँग भएको मान्छे, श्रीमान बिरामी भए श्रीमती, श्रीमती बिरामी हुँदा श्रीमानको भूमिका के हो? क्यान्सरमा सबैभन्दा ठुलो कुरो त्यो हो। श्रीमान बिरामी भएको छ, श्रीमतीले खुट्टा तानिन् भनेदेखि सकियो, त्यो उपाय लाग्दैन। श्रीमती बिरामी भएको छ, श्रीमानले नै उपचारमा चाहिँ अलिकति अनिच्छा व्यक्त गर्ने त्यस्तो किसिमको कुरा आयो भने त्यो सकियो। त्यही भएर तालमेल मिल्नु पर्यो। पारिवारिक सपोर्ट त जसको पनि हुन्छ, तर एकदमै ख्याल गर्ने मान्छे चाहिँ आफूसँग हुनु पर्यो। क्यान्सर जित्ने प्रेरणा चाहिँ त्यो हो।